बकुला पनि अलिअलि मात्रै फलेछ। यत्रो बारी सबै टिप्दा पनि एक छाक नफल्ने नपुग्ने गरी फलेछ। के भएको यो?
बुहारी।
हजुर।
के गर्नु लाग्यो?
के गर्नु बा, यहाँ बकुला छ कि आजलाई तरकारी हुन्छ कि भनेर खोज्न आएको। बारी नै सबै टिपे पनि एक छाक नहुने खालको फलेछ, कसै लागेको छैन। के भयो यो पालि?
ए, यता सुन न, मैले एउटा मान्छे भेटेको छु, मैले चाहिँ भाडा राख्ने भनेर कुराहरू गरेको छु।
हजुर।
अनि त्यो मान्छे छ नि दुःख पाएको नि रहेछ कि,
दुःख पाएको भन्दै सारा संसारका को कोले दुःख पाएको छ सबैको कुरा सुन्दै ल्याएर राख्नु न। पहिले त्यस्तै दुःख पाएको भनेर ल्याएर राख्नुभयो, ऊ भारै नदिकन कहाँ हो कहाँ।
उसको लोग्नेले पनि छोडेको छ कि,
अब फेरि अझ झन् लोग्नेले छोडेको,
दुःख पाएको छ। अनि मैले त राख्ने भनेर लिएर आएको छु।
लोग्ने भएकै ल्याएर राखेर त ऊ कहाँ हो कहाँ भाडा नदिएर फेरि त्यो लोग्ने नै नभएको अनि कहाँबाट के गरी ल्याएर तिर्छन् बा?
होइन, अब म त राख्ने नै भनेको छु, अब राख्ने भनेर कुराकानी गरेर आइसकेँ।
कुराकानी त गर्नुभयो हेर्नु बा, अब अहिलेको समय खराब छ। अब पहिले त अब देख्दाखेरि अब दुःख पाएका भनौँ, दुःखमा उनीहरूको दुःखमा अब भावनामा डुबेर होस् न त भनेर राख्यो। लास्टमा गएर अब पैसै दिन्नन्, भाडै दिन्नन्। आफूले नि यत्रो अब करोडौँ लगानी गरेर घर बनाइएछ बा। अब लोन लिएर हुन्छ कि कसरी हुन्छ, अब सुरु गरेपछि त अन्त्य गर्नै पर्यो। मन भरे जति त बनाउनु परिहाल्यो दुई तिन तला त। अब फेरि वर्षै पछि के थप्नु, वर्षै पछि थप्ने झन् झ्याउ हुन्छ भन्ने हिसाबले तिन तले नै बनाऊँ न त भन्ने हिसाबले बनाइहालियो।
यता सुन न,
अहिले अब मान्छेलाई भाडामा, यो भाडामा दिनुभन्दा त बा बरु मैले यसो विचार गरेँ अहिले यो हाम्रो घर यत्तिकै यो भाडामा दिने, भाडा अब नदिकन भाग्छन्। अब आफै बस्न नि दुई तिनजना यत्रो दुई तिन तले घर गाह्रो हुने रहेछ बा। बरु हामीले नजानेको बरु एक तले मात्रै बनाउनु पर्ने रहेछ क्या बा, हामी मात्रै बस्नलाई ठिक्क हुन्थ्यो।
यता सुन न, मान्छे हेर्दाखेरि त इमान्दारी छ, भरदारी पनि छ, होइन? उसले भाडा तिर्छ जस्तो पनि छ, उसले तिर्छ के तिर्छ, दुःख पाएको मान्छेले दिन्छ के, जसरी भयो भने उसले काम खोजेछ
ए बा, यो संसारमा नि अहिलेको संसार विचित्र छ हेर्नु। अब मान्छे इमान्दार मात्रै भएर के गर्नु? इमान्दार त ऊ होला रे, ल मैले माने, इमान्दार मात्रै भएर यहाँ सत्त ल्याएर भाडामा दिउँला। हामीले नि यत्रो लगानी गरेर लोनमा बनाएको घर, अनि भोलि भाडै तिरेनन् भनेदेखि त अब हामी चाहिँ ल इमान्दार छ भन्ने हिसाबले अनि एक रुपियाँ पनि नलिकन चुप लाएर बस्ने त बा।
दिन्छ के दिन्छ। बसिसकेपछि त उसलाई बाध्य त परिहाल्छ नि, लाज भइहाल्छ नि उसलाई नदिनुलाई त दिइहाल्छ नि त।
अगाडि कि पनि त्यही भनेर ल्याउनु भएको थियो, खोइ त्यसलाई लाज भयो कहाँ पुग्यो त्यो? खोजेर लिएर आउनु त त्यसलाई, ल त्यो भाडा लिएर आउनु मागेर।
सबै मान्छे एकनासको हुँदैन के, कोही त बुद्धिजीवी हुन्छ।
हुँदैन फेरि बुद्धिजीवी, बुद्धिजीवी भएर के गर्नु अब, खाइदिन्छन् भागिदिन्छन्।
सबै मान्छे एकनासको छ भने छ त।
मेरो त खोइ यस्तो यस्तो खालि त्यस्तै मान्छे मात्रै आउँछन् बा। त्यही भएर पनि म त खोइ अब सबैलाई विश्वासै गर्न सक्दिनँ हो बा।
यता सुन न भारी, पहिलाको त त्यस्तै उस्तो भयो, मान्छे ठिक छैन रहेछ, अब हेर्दाखेरि राम्रो लाग्यो ल्याएर राखिदिएँ, त्यो ठिक छैन। अहिलेको त बिचरा यति सोझी छ, यति राम्री छ, चटक्क परेको छ के।
अब अनुहार मात्रै राम्रो भएर के गर्नु त? हामीलाई अनुहार राम्रो चाहिएको होइन क्या, भाडा दिने चाहिएको बा। कस्तो राम्री रहेछ अरे के तपाईँले यहाँ भाडामा चाहिँ होइन सासू बनाउन, मेरो सासू बनाउन ल्याएको हो कि क्या हो, ल्याउन आँटेको हो कि क्या हो?
फेरि यो बुहारी कस्तो कुरा गरेर, त्यस्तो होइन के, त्यस्तो होइन, त्यो गर्दैन त्यस्तो।
अनि के हो त, राम्री चिटिक्क परेकी रहेछ, तपाईँले मन पराएर आएको जस्तो लाग्यो मलाई त तपाईँको कुरा अनुसार त। अनि
होइन होइन, त्यो गर्दैन बुहारी। मैले बर बिचरालाई भाडामा बास पाएन, कोठा चाहियो भन्यो,
मान्छेको अनुहार राम्रो होइन क्या बा, बेहोरा चाहिँ राम्रो, मन चाहिँ राम्रो हुनुपर्छ। अब के गर्नु अनुहार, त्यो अनुहारलाई पैसा दे भनेर नहुने। अब मान्छेले पैसा नदिएपछि त मान्छेको मन राम्रो नभएपछि, व्यवहार राम्रो नभएपछि अनुहारले केही गर्दैन बा। त्यो अर्काको अनुहारमा नलोभिनु क्या तपाईँ, अनुहारको उसमा भरममा नपर्नु, खुब तारिफ गर्ने अनुहारको राम्री छ भन्ने।
कति गोली अनुहार पनि छ, कपाल पनि लरक्क लर्केको छ, चटक्क परेको छ, त्यो मान्छे ल्याएर राख्नु पर्यो।
अरू त केही छैन, त्यति मात्रै छ।
फेरि बुहारी शङ्का उपशङ्का मान्छ, सासु बनाउने भन्छ।
अनि के हो त त्यो चरक्क गोलो अनुहार छ अरे, कपाल लामो छ अरे, त्यो अनुहारले तपाईँलाई खुइ खुइ पैसा दिन्छ, कपालले पैसा दिन्छ बा?
होइन बुहारी, ल अब मैले चाहिँ कुरा गरेँ, अब म चाहिँ ल्याएर राख्छु। अब बुहारी के अब के के गर्नुपर्ने, के के भन्नुपर्ने, ल भन। म चाहिँ हिँडेँ है, म हिँडेँ अब।
यता सुन्नु बा, तपाईँ तपाईँकै कोठामा ल्याएर राख्नुहुन्छ भने ठिकै छ, ल्याएर राख्नु।
अँ
हेर्नु बा, म अरू कोठा चाहिँ म चाबी लगाइदिन्छु, म दिँदिनँ है। म वाक्क दिक्क भइसकेँ।
हेर नि, यो बुहारीले भनेको कुरा सुन न। हाम्रो परिवारमा अरू मान्छे ल्याएर त्यो खाली कोठा त राख्ने कुरो भएन, त्यो पैसा फल्दैन। मान्छे राखेपछि हाम्रो कोठा मान्छे राखेपछि के हुन्छ थाहा छ तिमीलाई? याद छ? भाडा आउँछ, भाडा आइसकेपछि हाम्रो परिवारमा नुन तेल चामललाई त यसो आडबर हुन्छ के बारी, त्यति पनि थाहा छैन तिमीलाई?
भाडाको आशले आफ्नो घरै सिध्याइसके। त्यत्रो खर्च गरेर कलर लगाइयो। पहिले नयाँ घर भर्खरै कलर लगाएको, आफू पनि नबसेको नयाँ घरमा ल्याएर स्वात्त तपाईँले इमान्दार छे राम्रै छे भनेर ल्याएर अब ल न त बाले भनेको कुरा अब के काट्नु भनेर त्यो बेलामा ल्याएर राखिहालेँ। अब भएभरको कलर पनि सबै बच्चाले डङडङ डुङडुङ पारिदिने, अब त्यो मतलबै नगर्ने, अर्का घर भएपछि मतलब गर्दा रहेनछन्, आफ्नै घर सम्झेर बस्दै पो अब यस्तो गर्नु हुँदैन भनेर त्यत्रो खर्च गरेर कलर लगाइयो। अहिले अब त्यो फेरि अब कलर लाउनु पर्ने भएको छ। हेर्नु, फेरि कलर लाउँदा त्यो घरमा कति खर्च हुन्छ भन्नु त तपाईँ आफै।
त्यही भाडा उठ्छ, त्यही पैसाले कलर गरौँला नि, के भयो
अहिले बस्न योग्य भए छोडेर गएको छ त्यो पहिलेकीले त्यस्तो फोहोर बनाएकी छे, त्यो त अब आउनु अगाडि नै कलर त गरिदिनु पर्यो।
त्यो
त्यो भाडा पनि एक रुपियाँ पनि दिइनँ, अनि त्यो कलर लाउनु मात्रै आफ्नै खर्च मात्रै, त्यो जस्तो पाए त्यस्तै तपाईँ नल्याउनु। म अब त्यस्तो कोही त्यस्तो इमान्दार खाले मान्छे भएछन् भने पाइएछ भनेदेखि राखौँला। अब तपाईँ
मान्छे त इमान्दार छ है बुहारी, मैले भने मान्नु, म चाहिँ अहिले लागेँ।
त्यस्तो मान्छे ल्याउनु हुँदैन के बा, त्यो छोडेको सोरेको भोलि के थाहा, मान्छेको अहिलेको विश्वासै हुँदैन। परिवार भएकै ल्याउनु पर्छ, परिवार भएको ठ्याक्क ल्याएर राख्ने, बुढा बुढी छोराछोरी भएको बरु होस् जेसुकै होस्, पहिलेकीलाई नि त्यही भनेर दुःख पाकी भनेर त्यहाँसम्म पुऱ्याउनु भयो। अब तपाईँ कोठा खोज्ने मान्छे, कोठामा राख्ने मान्छे खोज्न नहिँड्नु। के गरी आछन् र परिवारै भएको आएछन् भने दिने हो, नभएदेखि होस् रहिरहोस्, बरु आफ्नो घर त जस्ता तस्तै बस्छ। आफ्नो घर सत्यानाश पार्दैन ऊ कलर त्यस्तो बिगारिदिएका छन्, अब त्यो कलर गर्न 1 लाख घटीले पुग्दैन। अनि त्यो के काम भयो त? रुममा राखिदिएको, न पैसा दिए न राखिदिए रुम राम्रो, त्योभन्दा त बरु यत्तिकै बसोस्।
त्यो माथि घरमा भाडा नतिरेको नि 3-4 महिना भयो। त्यो घरबेटी बुढी मर्न नसकेकी दिनदिनैमा भाडा माग्न आएको आइगर्छ। अब यही कोठा सार्न पाएँ नि, स्वत्त त घर नभएको बेला सामान लिएर हिँड्दिनँ पाएँ, 4 महिनाको भाडा पनि जोगिन्थ्यो, सन्चो हुन्थ्यो। दिक्कै परिसकेछु म त त्यो बुढीसँग। यो ठाउँ पनि राम्रो रहेछ, राम्रो त खुल्ला आनन्द, वरपर धेरै छिमेकी पनि नभएको, छिमेकी नभएको ठाउँ नि राम्रो लाग्छ क्या। भोलि पर्सि 5-7 महिनाको भाडा नतिरो अनि आफ्नो सामान लिएर घरबेटी नभएको बेला हिँड्दाखेरि चाहिँ अब छिमेकीले छैनन्, कोहीले देख्दैनन्, एक्लो घर गयो नि भयो, त्यस्तो हुन्छ। बालाई सोध्न पर्यो, यो बा सोध्न पर्यो। ए बा, हजुरको घर यतै हो?
हजुर नानी। मेरो घर यतै छ नानी।
कुन घर हो बा हजुरको?
मेरो घर उ त्यो अर्को सेतो घर छ नि, त्यो अगाडिपट्टि रातो रङ लागेको, यतापट्टि र अनि तल्लोपट्टिको त्यो अलिकति बरन्डा छ नि, त्यही हो, घर ठुलो छ।
ए एक्लो रहेछ होइन? यो फेरि राम्रो भयो।
अनि
ओके बा, मलाई एउटा फ्ल्याट चाहिएको थियो, हजुरको घर खाली छ?
खाली छ नानी।
ए कति हो नि भाडा?
भाडा त अहिले अब अलि बजारतिर भए चाहिँ अलि महँगो हुन्थ्यो, यहाँ चाहिँ सस्ती छ, 15,000 जति छ।
कति भन्नु न? अब यस्तो ठाउँमा 15,000 त अलि महँगो भयो न र।
15,000मा चाहिँ मान्छे आयो भने राख्छु नानी।
10,000 जति गरिदिनु न भा।
15,000 भनेको मैले, अब भाडा बेला बेला तिर्नै राम्रो छ भने त अब भइहाल्छ नि।
हजुर तिरिहाल्छु नि बा, भाडा त 1 गतेबाट 2 गते हुन्न मेरो, मैले 1 गतेबाट 2 गते गराउन्न। आजसम्म म कति ठाउँ बसेँ, मैले कहीँ पनि उस्तै परे मसान्तकै दिन लर दिने, नत्र भने 1 गते त मैले लगेर दिन्छु नै बा। ल नि त मलाई हजुरको घर देखाइदिनु यसो।
अनि यता सुन नानी,
हजुर पानी बत्ती के छ साँच्चै?
अब घर यिनै हो होइन, त्यहाँ पानी पनि छ, बत्ती पनि छ, टोइलेट पनि छ, सफा छ, हुँदैन सबै कुरो।
घर त देखेँ, त टोइलेट जामसाम त हुन्न नि? मलाई फेरि एकदम सफा चाहिन्छ, म त फोहोरोमा बस्न मलाई मन लाग्दैन, म आफू नि सफा गर्छु, अर्काले पनि सफा गरिदिनु पर्छ। कोही कोही त घरबेटी भयो भने जाताबिती फोहोरी हुने के, घर मात्रै भएर के गर्ने, बुद्धि नभएका हुँदो रहेछन्, जात्रै फोहोर गर्छन्। तपाईँहरू त त्यस्तो हुनुहुन्न होला नि त।
घर मेरो सबै राम्रो छ, सफा छ। फेरि एउटा कुरा चाहिँ छ नि, अब घरबेटीले त बालबाला त कुरा राखिदिनु पर्यो।
पऱ्यो।
मेरो बुहारी चाहिँ अलि छुची छुची पारेको छ है, त्योसँग चाहिँ अलिक नजिक नजिक भएर कुरा मिलाउनु पर्यो।
हो र, अलि झ्याउ लाग्छ मलाई फेरि त्यस्ता छुचा मान्छे। कस्ती छुची छिन् र?
छुची भनेको धेरै छुची पनि होइन, बेला बेला अलिक झड्का झड्का बोल्छ क्या।
हामीसँग त किन झड्के झड्के बोलिन्छ र? किन अलि दिमाग छैन फुस्के र?
दिमाग फुस्किया पनि छैन, मान्छे चाहिँ राम्रै हो। अब झर्के झर्के गर्छ अलिकति, त्यसमा चाहिँ नजिक नजिक भएर।
किन झड्के झड्के गर्ने त बेला बेला? तपाईँलाई थाहा नभएको होला, आउनु उहाँ तपाईँको घर नि हेरौँ। अहिलेको जमानामा धेरै मान्छे दिमागी रोगी छन् के, डिप्रेसन भन्छ त्यसलाई अङ्ग्रेजीमा।
ए
त्यो अङ्ग्रेजीमा डिप्रेसन भन्नु र नेपालीमा दिमाग बिग्रेको बौला पागल भन्नु उयो उयो हो।
एउटै एउटै हो।
अङ्ग्रेजीमा डिप्रेसन भन्छन्, अब नेपालीमा बौला पागल फुस्केको के के भन्छन् नि। अब त्यो कुरो एउटै हो के, भाषा भने जस्तो।
देश अनुसारको भाषा हो त्यो।
अब पहिलाका बुढापाकाले अब ए दिमागी बौला, यसको दिमागै छैन यो बौला भन्थे के अरे। अहिलेकाले डिप्रेसन भयो भन्छन्, औषधि खान्छन्, अलिक कन्ट्रोल गर्छन्। त्यो चाहिँ लक्षण चाहिँ बौला हुने चाहिँ हो, त्यसको औषधि पाइन्छ, औषधि खुवाइदिनु भए।
ए ल ल,
त्यस्तो धेरै रिसिने झर्किने त्यस्ताको त्यो डिप्रेसनले हो क्या त्यस्तो हुने मान्छेलाई पागल हुने सङ्केत के त भनेको, बुझ्नु न कुरो।
यता सुन न नानी, अब म बुहारीलाई पनि कुरा गर्छु, औषधि पनि खुवाउँछु।
अँ भए भन्नु त। हजुर। अँ खुवाउनु, औषधि खुवाउनु।
अनि बेला बेलामा अब जति अब झड्का भए पनि, जति रिस गरे पनि बेला बेलामा भाडा तिरेपछि त उसको पनि मन पलाइहाल्छ नि।
पलाइहाल्छ नि। अँ भाडा त मैले तिरिहाल्छु नि, एक र दुई हुन्न क्या तिर्न गर्नु। पानी त जतिखेर नै आउँछ होला नि पानी।
आउँछ आउँछ, पानी आउँछ, पानीको चिन्तै मान्नु परेन, बत्तीको चिन्तै मान्नु पर्दैन होइन।
अँ अँ
अब घर सफा छ, राम्रो छ। अब घर त यिनै ठुलो पनि छ, अर्को पनि छ होइन।
कुन तला हो खाली चाहिँ, भुइँ कि माथि?
खाली त अब यो माझो तला छ नानी, त माझो तला, यो माझो तला छ नि, यो तल्लो तलामा चाहिँ हामी बस्छौँ।
ए ए अँ
अनि माथि श्रेणीको तल चाहिँ भाडा गइसकेको छ।
अँ
अब यो माझोको फाइट चाहिँ
त्यो माथिल्लोलाई खाली गरेर मलाई राख्न मिल्दैन भए?
मान्छे बसिसकेको छ। अब मान्छे बसेको मान्छेलाई फेरि बस ननिसी भन्दा अलिक समस्या।
हो र, भनिदिए के भर, राम्रा छैनन् होला? राम्रा छन् मान्छे।
घर फाइट त्यहाँ बस्ने मान्छे राम्रो छ, राम्रो छ।
ए
अब हाम्रो चाहिँ अलिकति बिग्रेको चाहिँ के छ भने अब त्यो बुहारी बेला बेलामा त्यो झड्का
घरमा कति जानुहुन्छ र तपाईँहरूको?
हाम्रो घरमा धेरै जान त छैन।
त्यही ससुरा बुहारी मात्रै हो क्या?
ससुरा बुहारी
त्यही भएर माते किनी
खोइ अब
लपेटा लाउने पैसा थाहा नभएपछि आजकल कायमै मात्छन् के बा।
फेरि अब केही भनौँ भने नि फेरि बुहारीले रिस गर्ला, ससुराले मलाई यस्तो भन्यो, गाली गर्यो भनेर फेरि म पनि चुप लाएर बसेको छु।
त्यही त।
अनि
अनि प्रायः घरबेटीहरू त माथि बस्छन्, तपाईँहरू फेरि तल बस्नु रहेछ, के हो त कुरो?
अब पहिला हाम्रो परिवार बसेर त्यहाँ सामानहरू थियो, अब सामानहरू कतै सारिरहनु माथि भनेर अनि
ए पहिला भुइँ तल बनाउनु भएको थियो, त्योमा बस्नुभयो, पछि माथि तल थप्नुभयो, अनि तल माथि सर्न झ्याउ लाएर माथि चाहिँ भाडामा दिनुभयो।
बसेँ। माथि भाडा दियो, फेरि माथि अब फेरि उक्लिने ओर्लिने धेरै माथि जाने भयो क्या, भरे कति उक्लिने भरे कति ओर्लिने भएर ल हामी यहीँ बस्छौँ, बरु माथि आउने भाडा दिने मान्छे भए चाहिँ हुन्छ भनेर अनि माथि दिएछ।
अँ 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 ए ए त्यो पनि ठिकै हो कुरो। हुन्छ, तपाईँको बुहारीलाई बोलाउनु न त बा,
ल ल म
यहीँ बोलाउनु, मलाई उता जान मन लागेन।
हो
बाटो त त्यति राम्रो रहेन रहेछ होइन?
ल म बोलाएर ल्याउँछु है त।
अँ बुहारीलाई लिएर आउनु है।
ल
ल बुढो त बुढो बुढो लाटो लाटो पाराको रहेछ के अरे। यसो यसलाई हात लिएर 2-4 महिना बसेर भाडा तिर्न नपरे नि भयो मलाई।
बुहारी यता आउनु त, बोलाउँछु।
बुहारीको हो उहाँ नै हो तपाईँको बुहारी? ए ल
यता आउँदा बुहारी।
के भयो बा फेरि?
अब यो नानी भाडा बस्ने रे, फाइट चाहियो भन्छ। हाम्रो यो
आउनु न यता, यतै आएर कुरा गरौँला। यता नु बसौँ, यसो चिसो हावा चल्ने राम्रो ठाउँ रहेछ। यसो कुराले मैले त साँच्चै बाँदर नि पालेछु। गाह्रो भयो क्या हिँड्दा हिँड्दा धेरै हिँडेँ। नमस्कार।
नमस्कार।
के मलाई तपाईँको घर कोठानी खाली रहेछ, मलाई कोठानी चाहिएको थियो, अनि दिनुहुन्थ्यो कि भनेर आएको के अरे।
कहाँ हो बस्ने?
बस्ने त म त अहिले त अलि पारी चाहिँ बस्छु, हिँड्दै हिँड्दै आएको थिएँ घुम्दै घुम्दै। मेरो घर चाहिँ उता हो के अरे, के अरे बागलुङ बुर्तिब्याङ।
ए बागलुङ हो तपाईँ घर?
हजुर। अनि अब यतातिर बस्न लागेको त धेरै वर्ष भयो म त।
ए बुहारी
पहिल्यैबाट बसेको हो।
अनि नानीलाई त कता कता देखे जस्तो लाग्यो क्या मैले।
हो र, मैले टिकटक गराउँछु आजभोलि, टिकटकमा देख्दा भइहाल्छ होला नि त, मेरो धेरै लाइक फलोवर छन् क्या टिकटकमा फलोवर्स नि।
अँ त्यही त, पहिले अलि पातली हुनुहुन्थ्यो हो हजुर।
अलि पात अलि सिलिम थिएँ, आजभोलि हेर्नु न मोटाएर भाइ छ्या।
ए
टिकटक जसले पनि त्यही भन्छन्, आजभोलि मोटाइछौ तिमी त भन्छन्। पहिला त्यही टिकटकमा देख्दा पातलो ज्यान देखेको, अहिले मोटो ज्यान देख्दा त अनि मोटाइछौ तिमी भन्छन् खालि।
त्यही त, कता कता देखे देखे जस्तो लाग्यो देख्नलाई चाहिँ।
ल ल बस त बुहारी, बस ल बस।
उफ, फेरि यसले त अनि सबैलाई टोक्ने रहेछ त अनि।
सम्पत्ति टोक्दैन अहिले नचिनिरहने, खाना देशै मान्छ, राख्छु घर पालेछु मेरो साथी।
ए पल्लो गाउँ चाहिँ कहाँनिर बस्नुभयो?
पल्लो गाउँ भन्नाले अलि उतै छ हो क्या, गोदावरी भन्दा अलि उता।
ए अनि उहाँदेखि यहाँसम्म आएको भाडा रुम खोज्न?
को अब जस्तो उता बस्न मन लागेन मलाई अब, अनि त्यही भएर अब यता बस्छु। अब मेरो यस्तो छ क्या, अब मेरो जागिर पनि अब मार्केटिङ हो के अरे, धेरैतिर हिँड्नुपर्ने। अब यस्तो हुन्छ नि त, अब यही ठाउँमा बसेर धेरै वर्ष बेच्दा त बिक्दैन, अनि हो कि नै भन्नु न।
ए एकै ठाउँमा।
जस्तो 1-2 वर्ष अब गोदावरी बसेँ, त्यता सामान बेचेँ, अब फेरि 1-2 वर्ष 3-4 वर्ष यता बस्छु, यहाँ बेच्छु, अनि फेरि बरु फर्केर गोदावरी जान्छु भन्ने हिसाबले नि हो कि मैले चाहिँ जस्तो मार्केटिङ गर्ने मान्छे अब ठाउँ हिँडिरहन पर्ने, अब कति उताबाट यता आउने, यसो मैले अन्दाज गर्दाखेरि चाहिँ उता गोदावरी साइडमा भन्दा यता फेरि धेरै बिक हो कि मेरो सामान।
कतिजना हो र बस्ने बहिनी?
बस्ने त अब म छु अनि मेरो साथी हुन्छन् 1-2 जना, त्यति नै हो, धेरै होइन।
ए मान्छे त धेरै छैन, दुईजना भन।
छैनौँ 2 जना, धेरैमा 3 जना, नत्र भइन्न धेरै कहाँ।
खै बहिनी भन्न त सुरुमा त त्यो एक दुईजना बस्ने हो भन्छन्, पछाडि फेरि थप्दै जान्छन्।
अब थप्दै गयो नि तपाईँको भाडा तिरेकै हुन्छ के अरे। अब तपाईँको हाम्रो कोठाभित्र नअटेर तपाईँको बाहिर बरन्डामा सुत्ने गरेर पक्कै थप्दिनँ।
कति
अब कहिलेकाहीँ मान्छे आउँदा त हुन्छन्, मान्छे हुने ठाउँ मान्छे आउँछन्, म त भाडा नि दिने, कुरा नि क्लियर गर्ने के बा। म फेरि
अनि कतिवटा रुम चाहिएको हो र तपाईँलाई?
रुम त मलाई फ्ल्याटै चाहिएको,
फ्ल्याटै भन्नाले अब कतिवटा, दुईवटा तिनवटा चारवटा?
जतिवटाको छ त्यतिवटाको दिनु। अब भएसम्म त 4वटाको राम्रो हुन्थ्यो, अब नभए 3टाको भयो नि भयो। 2टाको त के फ्ल्याट हुन्छ र, 2टाको नि फ्ल्याट हुन्छ र, मलाई थाहा छैन।
कुरा यस्तो रहेछ, कुरा यस्तो रहेछ बुहारी, यता सुन, होइन होइन
होइन, कतिवटा चाहिने हो भने कोही दुईवटा दुईवटा चारवटा रुमको दुईवटा दिएको नि हुन्छ त्यो।
ए होइन, त्यस्तो होइन मलाई।
होइन, यता सुन बुहारी, यो नानीको भन्ने अनुसारको कुरा चाहिँ के रहेछ भने अहिले चाहिँ जान साथीहरू यो दुईजना मात्रै, अब चाडबाड आउँदाखेरि होइन,
अब आउँछन्, बाआमा छन्, बाआमा आउँछन्, एक्लो मान्छे होइन।
चाडबाड आउँछ,
अब छैन, अब टुरा टुरी एकदम अनाथ भए पो एक्लै टुक्रुक्क बस्नु मान्छे छन्, मान्छे बोठा मान्छे चाहिँ आउँछन् दिदी।
ए बिहा चाहिँ गरेको छैन?
हेर्नु म त क्लियर कुरा हो अब, होइन बा?
चाडबाडमा अब साथी पनि आउँछ, बाबाआमा आउँछ, त्यो
आउँछन् सुन्ने,
आउँछन् अब कोही त फेरि साथी भन्दै ल्याउँदै रातभरि हो हल्ला गर्ने, रक्सी खाने दुनियाँ हुन्छ कि त्यही
त त्यतिखेर त हामीले भन्ने कुरो नि हुँदैन।
खान्न खान्न म त एकदम उपाध्याय बाहुनकी छोरी हुँ, त्यस्तो त छुँदा नि छुन्न म त।
भएर। के भन्ने नानी, अहिले त अब उपाध्याय बाहुन भन्छन्, के भन्छन्, खानेले खान छोडेको छैनन्।
होइन, त्यो भन्छन् भन्न त खानेले खान्छन्, तर मैले खान्न क्या, मेरो बा त पण्डित हो नि त, पण्डितकी छोरी हुँ, कहाँ त्यस्तो खान्छु। त्यस्ता जान रक्सीमा खाने, ढाँट्ने, छल्ने, फसाउने त्यस्तो हाम्रो 7 पुस्तामा छैन, अगाडिको 7 पुस्तामा पनि छैन, पछाडिका 7 पुस्तामा पनि त्यस्ता जन्मिन्नन् हाम्रा पिर नगर्न।
खोइ तिम्रो कुरा त म कता कता के हो के हो जस्तो लाग्छ हेर नानी।
बाबुबाजेको उसले नि हुन्छ नि त।
अब यो तिमी जब गर्छु भन्छौ, यसलाई चाहिँ सँगै लिएर जान्छौ?
दिनभरि बस्छिन् घर यिनी भित्र, अनि बिहान बेलुका यी मसँग यसरी बस्छिन्, कहिलेकाहीँ यिनको झोलामा हालेर लिएर पनि जान्छु।
बस्छिन्।
मार्केटिङ गर्ने मान्छे कोही कोही यसलाई हेर्न आउँदा पनि मेरा सामान किनिदिन्छन्। मलाई त अब सामान बिके भएको के, यसलाई हेर्ने निउले आउँछन् अनि यस्तो छ भन्छु, एकछिन कुराकानी गर्छु। अब यसलाई हेर्दा के ल्याएको हौ भन्छन्, यस्तो भनौँ अनि त्यही भनौँ, फ्याट्ट किन्छन् लग्छन्। अब मलाई त्यो सजिलो छ क्या त्यस्तो। फेरि अब कोठाका कुरा गरौँ न, अरू धेरै कुरा किन गर्ने हो र। अब यो मेरोमा पालेर तपाईँको घर पक्कै ल्याइदिन्न गएर तपाईँको कोठामा मेरै कोठामा राख्छु। कोठाका कुरा गरौँ न अब।
ल बुहारी, अब कोठामा बस्नु आएको अरे, कोठा छ भने मैले छ भन्ने, उहाँ कुरा सुने अनुसारको चाहिँ के भयो भने कुरा अहिले उहाँलाई कोठा चाहियो, कोठामा बस्ने दुईजना साथी छ अरे। अब साथीमा अब औँसी आउँछ, पूर्णे आउँछ, दसैँ आउँछ, तिहार आउँछ, चाडबाड आउँछ, चाडबाडमा दुई चारजना मान्छे साथी त आइहाल्छ।
आइहाल्छन्।
अब त्यसमा डिस्टर्ब गर्ने कुरो त हाम्रो हुँदैन, अब सधैँ बस्ने होइन,
त्यही त, हामी जब बिहानै उठेर काममा जाने, साँझ आउने, दिनभरि
सधैँ।
होइन, त्यस्तो होइन हुनलाई।
भएन।
अब कोही कोही चाहिँ रातभरि हल्ला गर्ने, डाङडाङ र डुङडुङ ढोका गर्ने त्यस्तो गर्छन् क्या।
ए बा, हामी दिनभरि काम गरेर हिँड्ने मान्छे चाहिँ रातभरि हल्ला चाहिँ किन गर्छन्?
त्यही भएर पनि फेरि मलाई त्यस्तो ढाङढाङ ढुङढुङ त्यो रातभरि हल्ला सल्ला चाहिँ
ढाङराङ ढुङरुङ के मादल बजाउने काम गर्छु र मैले?
कस्तो हो कुरा पनि
कस्तो ठुलो ठुलो कुरा गर्ने, आफ्नो कुरा त भन्न पाइन्छ नि त हो।
अब अनि एकचोटि भने त मैले है, कस्तो ढ्याङढ्याङ ढुङढुङ ढ्याङढ्याङ ढुङढुङ के मैले मादल बनाउने भयो नि र बच्चा कि बज्दैन झरी के अरे खरी बज खसो कि नै भनेर बजाउनु के म टेबल ठटाएर बस्छु रातभरि दिनभरि।
मान्छे हरेक तालका छन्, कसको कसले विश्वास गर्नु सकिन्छ?
दिनभर सुन्नु, दिनभर एकछिन सुन्नु त, दिनभरि मार्केटिङ गर्ने भनेको झोलामा यति यति सामान बोकेर बेच्न हिँड्ने मान्छे कति थकाइ लाग्छ।
यता सुन न बुहारी,
काम गरेर खाएको मान्छेलाई थाहा हुन्छ के बा, हजुरलाई थाहा होला, अनुभव होला। दिनभरि भारी बोकेर बेच्न हिँडेको मान्छे रातभरि आएर ढ्याङढ्याङ ढुरुङ गरेर बस्छ त कोही।
यो बुहारी अलिक कुरो बुझ्दैन के,
म कुरा नबुझ्ने होइन बा, यो चाहिँ कुरा, यसको नाम सुनिता हो कि होइन? तिम्रो नाम
छ्या, टिकटकमा हेरेर के हो त नि के, अब नामको के कुरा भयो त यहाँ?
सुनिता हो कि होइन? त्यो चाहिँ कुरा गर न। तिमी त जहाँ गए नि तिम्रो अवस्था एउटै हुने रहेछ। मैले तिमीलाई चिनिसकेँ, तिमीलाई मैले राम्रोसँग चिनेँ। तिमी मेरो माइती घरमा बसेर अनि भाडा नदिकन छोडेर हिँडेको कि होइन भन।
कहिले
कहिलेको कुरा नगर, तिमीले भनेको चाहिँ हो कि होइन त्यो चाहिँ भन न।
ठुल्ठुलो सुरु नगर न बुहारी, नगर क्या, नकर,
तिमीले छोडेर हिँडेको हो कि होइन भन, भाडा नतिरेको।
धेरै डिप्रेसन बढिसके रहेछ के।
धेरै नगर के।
तपाईँ सुन्नु के बा, तपाईँलाई के पनि थाहा छैन, तपाईँलाई थाहा नै छैन क्या बा। मेरो माइती घर त्यो लामाटारमा गौरी आमाको घरमा बसेको हो कि होइन त?
को गौरी आमा हैछ त?
ठुलो कुरा गर्ने,
लामाटार त म त गएकै छैन जस्तो लाग्छ।
लामाटार गएको छैन,
ए सामान बेच्न जाँदा देखेको होला। अब यस्तो फेरि छ्या,
देखेको होला।
यता सुन,
एक वर्ष बसेर एक रुपियाँ भाडा नदिएर यो थाहै नपाइकन बिचरा मेरो आमा, अब आमा मात्रै कोही नहुने घरमा कता हस्पिटल कि कता गएको बेलामा सुइत्त सामान लिएर भाग्यो कि यो।
सबै मान्छे त्यस्तो हुँदैन के। यहाँ हेर त, इमान्दार छ, भरदारी छ, भले बेलामा पैसा दिन्छ, भाडा तिर्छ,
यही हो भनेको क्या, कस्तो सबै मान्छे त्यस्तो हुँदैन भनेको।
भनेकै छु दिन्छु भनेर।
दिन्छु भनिरहेको छ त।
मुखले मात्रै भनेर भएन।
यहाँ सुन्नु दिदी, एउटै अनुहारका 7वटा मान्छे हुन्छन्।
सातवटा मैले आवाजले पनि चिनिसकेँ।
ए बाबा, अनुहार
तिमी, मैले सुरुमा सोध्नुको कारण के हो? तिमी पहिले पातलो थियौ, अहिले मोटाएछौ होइन भनेर सोध्नुको कारण के हो? त्यो मेरो घरमा माइतीमा बसुन्जेल तिमी पाताली नै थियौ हो कि होइन? दुनियाँलाई ठगेर एक वर्षसम्म बस्ने अनि भाडा नतिर्ने अनि त्यहाँबाट सुत्त अर्को ठाउँ जाने, फेरि त्यस्तै गर्ने। तिमी खुब ठगेर खाइपल्केको मान्छे हो, मैले चिनिसकेँ तिमीलाई।
यिनको डिप्रेसन धेरै बढेर रहेछ, हस्पिटल जाऊ तिमी त।
अझ मेरो बालाई त्यहाँ उ गर्ने, उक्साउने,
चुप लागेर बस्न, चुप
हात हाल्ने काम चाहिँ नगर्नु है। हेर्नु,
हात हाल्ने होइन, तिमीलाई त लात हान्नु, चप्पल हान्नु पर्ने खालकी मान्छे।
लागेर बस्न भाइ। हेर न त्यहाँ
मान्छेले मारेको मान्छेलाई नि हात चाहिँ हाल्न मिल्दैन।
तिमीलाई मैले चिनिसकेँ।
ए उता जान, उठ्छु यहाँ मार्ने भइ तेरि।
नयाँ मान्छे आएकोमा त्यस्तो भन्नुहुन्छ?
अँ के
नयाँ मान्छे यो मेरो बा फेरि कस्तो मूर्ख मान्छे हो नि, तपाईँलाई जति भने नलाग्ने रहेछ। नयाँ नयाँ होइन कि पुरानो हो बा? 2 वर्ष भइसक्यो यसलाई मैले देखेको।
ए
एक वर्ष त मेरो माइती घरमै बसी भाडा नतिरिकन हिँडी, अनि अहिले एक वर्ष भयो त्यहाँबाट हिँडी कि अहिले मोटाएर यी दुनियाँलाई ठगेर यत्रो उथुलाई चेत। अनि
त्यस्तो भन्नुहुन्छ के फेरि? छ्या, मैले रामा रामा होइन
त्यस्तो भन्नुहुन्छ। म आमासँग लगेर नि तिम्रो त्यो जगटा जति एउटा पनि नराख्ने गरेर म उ गर्छु, थाहा छ तिमीलाई?
त्यस्तो खालको मान्छे होइन क्या, यस्तो खालको मान्छे होइन क्या।
तपाईँलाई अनुहार एकचोटि देख्ने बित्तिकै नि, मान्छे भेट्ने बित्तिकै विश्वास हुने तपाईँलाई होइन? मान्छे हरेक तालको हुन्छ, तपाईँलाई के थाहा? मैले नत्र यसको नाम सुनिता भनेर कसरी थाहा पाएँ?
होइन, म त फेमस मान्छे हो के म।
मैले टिकटकै चलाउँदैन, मैले टिकटकै हेरेको छैन, कसरी मलाई थाहा हुन्छ?
टिकटकमा भयो नि मेरो भिडियो त फेसबुकमा पनि हाल्छन्, म फेमस मान्छे हो।
ए फेसबुक चाहिँ कसरी मैले तिम्रो फेसबुक मैले थाहा पाउँछु?
मेरोले मैले मात्रै हाल्न पर्दैन के, अरूले हाल्छन्, मेरा फ्यानले,
यता सुन न,
नाटक धेर नाटक धेर गर्ने, यसको कुरा सुन्नु त्यहाँ,
मेरा फ्यानले।
धेरै बार्गेन नगर क्या, लामो बार्गेन गर्नु हुँदैन।
त्यहाँबाट थाहा हुन्छ। बार्गिनिङ फेरि हेर के को चाहिँ बार्गिन भएको बुद्धि हेर न,
जति कराए पनि त्यति लामो हुँदै जान्छ। अब कुराहरू छोट्याएर ल,
लामो हुँदै जान्छ, लामो होइन। यसलाई म पुलिस ल्याएर चाहिँ यो कहाँ बस्छ यसलाई पत्ता लाएर पुलिस ल्याएर मेरो आमालाई ल्याएर एक महिना एक वर्षको भाडा म यसलाई छेराउँछु, यत्तिकै कहाँ छोडिदिन्छु?
घर कसको नाममा छ बा?
घर त मेरो नाममा छ नि,
घर कसको नाम?
तपाईँको
अझ लाज हुँदैन, घर कसको नाममा छ? दुनियाँ ठगेर हिँडेर खाइपल्के कि आइमै
घर तपाईँको नाममा छ भने योसँग डराउनु पर्दैन बा। तपाईँको शासन चल्छ, मुद्दा लड्न गयो भने
ल्याएर
त्यही
तपाईँले
बाले राख्न पाउनुहुन्छ।
त भन्दैछु क्या, त्यही भन्दैछु।
त्यही भन्दैछु,
ठुल्ठुलो स्वर नगर, बेला बेला नझड्क्यौ, बेला बेला कुरा बुझ।
मेरो घर हो भन्नु न बा।
तपाईँले चाहिँ कुरा बुझ्नु क्या, तपाईँको मर्ने बेला भइसक्यो, तपाईँको दिमाग के भएको बा? यत्रो मैले माइतीमा एक वर्षसम्म भाडा नतिरेर यसले हिँडे कि भनिरहेको छु, तपाईँको बुद्धि के?
हे बा,
म भन्दा मैले यत्रो तपाईँलाई स्याहार गरेको यत्रो वर्ष भइसक्यो, ए मेरो चाहिँ विश्वास छैन तपाईँलाई, यसको विश्वास भइसक्यो भर्खरै देखेको मान्छेको।
हेर बुहारी, मैले जतिवटा मान्छे कोठामा राख्छु भनेर ल्याए पनि तिमी अनेक तरहका कुरा गरेर राख्नु दिँदैनौ, के हो त्यो?
तपाईँ मान्छे नै त्यस्तै लिएर आउनुहुन्छ त बा, के गर्नु? पहिले कि ल्याउनु भयो 6 महिना बसेर भाडै नदिकन हिँडी कि त त्यो त होला नि, सत्य होला नि, हो कि होइन? तपाईँलाई थाहा होला नि, के त्यस्तो होइन?
तर त्यसो होइन, वा हेर त, इमान्दारी भरदानीको छोरी जस्तो देख्छु म त।
रूपले त्यो ज्यानले हुने भए त दुनियाँलाई ठगेर त्यस्तो भलादमी ज्यान लागेको बा।
यसो गर नि, यसो गर, तिमीलाई त्यो कुरा तिमीलाई पच्दैन भने ट्याक्क अहिले घर भाडा राख्ने,
यसो गर।
अनि एक वर्ष राख्ने, भाडा नतिरी हिँडाउने होइन,
भाडामा राख्ने, भाडा महिना महिना पुगेपछि टक्क भाडा ल्यायो भन्ने कुरा गर्ने के।
अनि दिन लिएर गइहाल भन्ने बसिसकेपछि अचम्मको कुरा गर्नुहुन्छ।
दिएन भने भन्ने,
दिएन भने कुरा सर्दैन।
एक महिना त आनन्दले बस्न पाउँछस् नि होइन, भाडा नतिरिकन।
दिन्छु किन?
अनि त्यहाँबाट भाडा मागेपछि सुत्त फेरि अर्कोतिर जाने, अर्कोकोमा एक महिना बस्ने, त्यही होला होइन?
धेरै मलाई रिस नउठाउनु, मैले सहेछु भनेर। उसको आमाले, यसकी आमा कति लोभिनी छी तपाईँकी सम्धिनी, पानीको धारो बन्द गरिदिने, पानीको धारो नदिने,
सहेछु। ओ ओ देख्नुभयो कुरा,
ल
टोइलेट एकछिन चुप लाग, टोइलेट जाम हुँदाखेरि यदि आमा यति खोलिदिनु न भन्दा नि नमान्ने, त्यति भाती गरेपछि कसले दिन्छ लु भन्नु त?
अब त थाहा भयो होला नि, हो रहेछ बसेको भने। सुन्नुभयो?
बत्तीको पैसा त मसँग जब मैले केही गर्दिनँ, लाइट बालेको 3000 उठ्यो भन्ने भाइ, लाइट बालेर 3000 उठ्छ हो कि नै भन्नु त?
दुनियाँ मान्छे ल्याएर अनेक गरेपछि उठिहाल्छ नि, हिटर बाल्ने अनेक थरी गर्ने भएपछि त उठ्छ।
नानी तिमीले डिप्रेसन भन्थ्यौ नि, ठ्याक्कै भयो क्या,
1.25 मिटर राखिदिएको त अनि
डिप्रेसन त हो के,
ठ्याक्कै क्याक्कै जोड्यो के, जोड्यो कुरा गर्दै जोड्यो।
हो तपाईँको बुहारी यही होला नि होइन बा?
ऊ त भाडा बस्ने मान्छे
मैले यत्रो मेहनत दुःख गरेर तपाईँलाई राम्रो गर्दा चाहिँ मलाई नजाति भए यत्रो वर्ष तपाईँसँग बुहारी भएको चाहिँ अब अहिले चाहिँ यहाँ देख्न बित्तिकै ऊ चाहिँ जाति भयो तपाईँलाई होइन, अर्को मान्छे जस्तो होइन।
होइन, अर्को मान्छे जस्तो होइन क्या। हामी मान्छे हेर्दा चिन्छौँ, मान्छे हेर्दा चिन्छौँ।
तपाईँले कसरी थाहा पाउनुभयो? चिन्नु भएछ, चिन्नु भएछ।
उसको आमा कम्ताको छ, चिन्नु भयो होला नि बा होइन?
ऊ सुन्नुभयो? मेरो आमाको मेरो माइतीमा बसेको हो रहेछ कि होइन रहेछ थाहा भयो?
तपाईँलाई यसले बिहा गरेर आउँदा औँठी सिक्री लगाइदिने होइन?
तिमी को हौ मेरो परिवारको विषयमा कुरा गर्ने?
हात नहाल के, हात नहाल, को को मान्छेसँग हात हालेर हुन्छ?
तपाईँ सुन्नु, मेरो परिवारको विषयमा कुरा गर्ने यो को हो? यो कहाँबाट आकी केबाट आकी आइमाई तपाईँलाई सिक्री औँठी मेरो बिहेमा लगाइदिए कि लगाइदिने त्यो सोध्नुको जरुरत के छ भन्नु तपाईँ?
होइन के तिम्रो आमा कस्तो छिन् भनेर बालाई प्रमाणित गरिदिन खोजेको के?
प्रमाणित त तिमीले गर्नै पर्दैन नि, मेरो बालाई थाहा छँदैछ नि त मेरो आमा कस्तो छ भनेर। यत्रो वर्ष सङ्गत गरेर थाहा हुँदैन?
त्यही थाहा भएर त मलाई कोठामा राख्न खोज्नु भयो नि।
थाहा भएर
राख्नु भयो तपाईँको नाममा घर रहेछ, पिर नगर्नु।
म त त्यहाँ झटाटले हानेर मारिदिउँ खुरुक्क गइहाल्ने।
मेरो नाममा छ नानी। ल ल आऊ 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 आऊ,
म त पुलिस लिएर त्यहाँ कहाँ बसेको छ म हेर्दै पछि पछि आउँछु, त्यहाँ कहाँ बसेको हो म पुलिस लिएर आउँछु, आमा लिएर आउँछु म।
हेर न हेर, घचडा घचडा गरेछ।
त्यहाँ मेरो एक वर्षको माइतीको भाडा चाहियो।
बा मलाई कोठा देखाइदिनु त।
यत्रो वर्षसम्म फ्ल्याटमा बसेर अहिले बालाई फेरि बा बढी किन भएको?
ल आऊ आऊ आऊ, मेरो नामको कोठा।
तिमी गइहाल क्या, खुरुक्क गइहाल। तिमी यहाँ किन
आऊ नानी, आऊ आऊ आऊ, यो बारी कुरो नसुन, मेरो घर त मेरो नाममा छ।
ओ
आऊ आऊ नानी, आऊ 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 आऊ,
तिमी खुरुक्क जाऊ जाऊ भनिरहेको छु है मैले।
बाँदर लाएर टोकाइदिउँ, टोकाइदिउँ।
यो तिम्रो बाँदर साँदर अहिले म मारिदिउँला, अहिले टोकाइदिउँ होइन अहिले।
लु लु मान्छे मारे भन्दा बढी सजाय दिलाउँछु यसलाई, तलमाथि केही भयो भने।
ए तिमीलाई चाहिँ अब म के दिलाउँछु त तिमीलाई थाहा नै छैन।
धेरै बार्गिन नगर के नानी, आऊ बस्ने, आऊ छिटो आऊ आऊ।
तिमी खुरुक्क जाऊ भनेको सुन्दिनौ तिमी?
होइन तिम्रो ससुराले मलाई बोला खान त फेरि।
मेरो ससुरोले बोलाएदेखि जाऊ ल जाऊ, म तिमीलाई के गर्छु अनिखेर थाहा हुन्छ अहिले।
जान्छु,
पख न, अहिले घरमा त पुगौँ।
कोठा हेर्छु, मजाले बस्छु।
हेर्छु
बाले मलाई बस भनेपछि तिमी को हौ र?
बस त बस न, कसरी बस्ने रहेछौ हेर्छु म पनि।
घर त तपाईँको नाममा ग्यारेन्टी छ, ग्यारेन्टी हो नि।
घर त मेरो नाममा छ नि, ग्यारेन्टी छ कि लालपुर्जै पुरै मेरो नाममा छ।
ए तपाईँको नाममा भएर अनि तपाईँको घर पछि तपाईँ मरेपछि खाने चाहिँ कसले हो? यसले खाने हो?
यता
यसले खाने हो? यसलाई पास गरेर दिन खोजेको हो?
अहिले
बुढेसकालमा जसले पाल्छ त्यसले।
अहिले सुन, अहिले बाल आयो भने चाहिँ कसले खाने, कसको हातमा हुन्छ?
बाल आएपछि खानेको कुरै होइन क्या यहाँ। तपाईँले अनि मेरो नाममा छ भन्न बित्तिकै मेरो जुन सहमति विपरीत चाहिँ तपाईँले लगेर राख्नुको कारण के हो?
यहाँ सुन्नु त, तपाईँहरू दुईजना चुप लाग्नु त, म क्लियर कुरा गरिदिन्छु।
यता सुन,
यसले तपाईँ मरेपछि कसले खाने भने नि बा, तपाईँले भनेको बुढेसकालमा जसले पाल्यो त्यसले, हो कि नै?
ए
हो
हो
त्यस्तो टार्गेटले त बस्न खोज्यो कि लाइन तँलाई त्यस्तो टार्गेटमा म पुग्न दिन्छु?
हो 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 हो, ल ल ल,
ल खुरुक्क हिँड, त्यहाँभित्र लगेर चाबी लाएर त्यहाँभित्र राखिदिएर अनि तँलाई पुलिस बोलाएर ल्याएर मेरो आमालाई बोलाएर ल्याएर अनि कसरी भाडा त्यो एक वर्षको छेराउनु पर्छ त्यो
यता यता
प्रमाण के छ?
मलाई थाहा छ।
प्रमाण के छ?
प्रमाण कसरी जुटाउँछु अनि थाहा पाउँछु।
प्रमाण मसँग छ, मसँग छ,
आइज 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 ल तपाईँको लग्नु के
उताको खाछु के बा मैले फेरि।
मसँग छ। ल ल ल ल आऊ नानी, आऊ।
लग्नु क्या बा, यसलाई लगेर रुममा राख्नु त लगिहाल्नु, लग्नु हिँड छिटो खुर्क्क हिँड।
बा भयो आइन म त।
किन आइन नि, किन डराउँछेस्?
किन
यदि तेरो गल्ती नै थिएन भने किन डराकी होस् त?
उताको भाडा अब तिरेको थिएन, पुलिस आएर लग्यो भने झमेला भइगयो।
तिरेको थिएन, खुर्क्क हिँड, त्यहाँ रुममा लगेर तँलाई चाबी लाएर थुनेर म पुलिस बोलाएर ल्याएर मेरो आमा ल्याएर पैसा जसरी हुन्छ दिलाएरै छोड्छु।
यसलाई सम्झाउनु बुझाउनु, यसलाई दिमागको औषधि खुवाउनु, अनि म आउँछु बा है।
सुन्नु भयो बा, यसले एक वर्षको भाडा मेरो आमाको नतिरिकन हिँडेको हो रहेछ कि होइन थाहा भयो?
उसको आमै त्यस्तो थोरो नदिएको के।
आमा त्यस्तो अर्काले यत्रो दुःख गरेर घर बनाइदिएदेखि अनि एक वर्षसम्म भाडा नतिर्ने अनि भाग दिने अनि आमा दोषी।
यता यता सुन बुहारी, अब पहिला जस्तो होइन कि अहिले त, पहिला जस्तो होइन, अहिले त दिन्छ।
पहिला तपाईँ पनि जानु भाइ, यही पछि पछि जानु, यो कहाँ बस्छ त्यहीसँग त्यसकै उसमा फ्लाइटमा बस्नु, तपाईँ
ल भरे बस्छु भनेपछि बस्नु दिनुपर्छ कि।
यसलाई निकालिदिनु बा, यसको दिमागी रोगी छ, भोलि यसले कहीँ कहीँ घटना सुन्नुहुन्छ नि लोराले हानेर मारो भनेर, यो दिमाग बिग्रेको मान्छेले काट्न मार्न नि सक्छ, त्यही भएर यसलाई निकालिदिनु अनि म तपाईँको घर आउँछु।
बस्न दिनुपर्छ। अनि म आएर यो घर खर्लप्प खान्छु भनेको सोच के भनिस् होइन?
नम्बर छैन बा हजुरको?
मैले यत्रो दुःख गरेर गरेको घर,
छ ल नम्बर छ नि, नम्बर हान्ने हो, ल नम्बर हान्ने ल ल ल
जति चल्ती काँडा देखाउनु छ देखाऊ क्या, म हेर्छु, तर म कुन ठाउँमा के
ए पहिलो नम्बर हो है बा, म
ल ल ल ल
गर्नुपर्छ मलाई थाहा छ।
फोन गर्छु बा अनि आउँछु। पहिला यसलाई दिमागको औषधि खुवाउनु।
दिमागको औषधि त अब तँलाई ठेगान लाएर खुवाउँछु म। बा पनि जानु क्या, त्यही पछि पछि जानु, त्यो कहाँ बस्छ त्यसैको फ्लाइटमा बस्नु। तपाईँलाई मैले यत्रो वर्षसम्म माया गरेको बा भनेर त्यत्रो कुनै पनि कुरामा अभाव हुन नदिएर तपाईँलाई कति बेला औषधि चाहिन्छ, कति बेला खाना पकाएर खुवाउनुपर्छ, कति बेला खाजा पकाएर खुवाउनुपर्छ भनेर त्यत्रो तपाईँलाई मैले 10-10 वर्षसम्म त्यत्रो दुःख मेहनत गरेर यत्रो घर ठड्याएर तपाईँको नाममा भयो भन्दैमा तपाईँले यो मन लागि गर्न पाउनुहुन्छ बा?
कति कराएको कति कराएको भने क्या,
दुःख हैरान त मैले र छोराले गरेर घर ठड्याएको हो नि। छोराले त अब के भनेदेखि अब हरेक छोरी मान्छेहरू अब ऊ विदेश गएको बेलामा पैसा जति अब उसको नाममा पारिदियो भने छोरी मान्छे पहिला गएका देखेको छ, अनि त्यही होला फेरि भोलिको दिनमा म घर नघाटको हुम्ला, अब ठिकै छ अब बाको नाममा राखिदिउँ भनेर अब अरूको देखेर त्यस्तो गर्नुभयो, बाको नाममा राखिदिनु भयो। अब किनकि मेरो नाममा गरिदियो भने तपाईँलाई पनि मन दुख्छ, बुहारीको नाममा गरिदियो छोराले भनेर चित्त दुखाउँछन् भनेर ल ठिकै छ बाकै नाममा राखिदिउँ, अब बाको हुनु नै हाम्रो हुनु हो, हाम्रो हुनु नै बाको हुनु हो भनेर बा छोराले त्यत्रो गरिदिनु भयो। अहिले तपाईँको नाममा छ भन्दैमा तपाईँको मन खुसी गर्ने मेरो सहमति बिना नै तपाईँ यहाँ घरमा ल्याएर राख्ने मान्छे
यता यता सुन न बुहारी, मैले चाहिँ भन्नु खोजेको के भनेदेखि बाल आयो भने हामीले खर्च गर्नुहुन्छ भनेर भनेको।
बाल आयो। तपाईँलाई मैले त्यत्रो 50 चोटि जति भने त मेरो माइतीमा एक वर्ष त्यसले ठगेर हिँडी कि भनेर
ल म अब मेरो कुरा नखाएपछि ल जे जे गर्छ गर, म चाहिँ हिँडेँ अब।
जे जे गर्छौ त्यत्रोचोटि भनेपछि त अलिकति तपाईँलाई विश्वास हुनु पर्दैन। मैले यत्रो यत्रो वर्षसम्म ससुरा बुहारी भएर बसेपछि त तपाईँलाई अलिकति पनि विश्वास हुनु पर्दैन। त्यो कोनाको भर्खरै आकीको चाहिँ त्यत्रो विश्वास तपाईँलाई, अनुहार देख्दा बित्तिकै सबैलाई विश्वास गर्ने तपाईँ। कोइलीकीले नि त्यत्रो महिनासम्म 6 महिना बसेर भारै नतिरिकन हिँड्ने,